सत्य कुरा बोल्दैछु म। घन्टीलाई भोट हाल्नुभन्दा माओवादीको हँसिया हतौडालाई हाल्नुहोस्। अझ हर्क साम्पाङले उम्मेदवार लडाएका छन्, यिनीभन्दा त ती कैयौँ गुणा गतिल्ला छन्। हस्।
माननीय ज्ञानेन्द्र शाहीले बोलेको कुरा सुन्नुभयो, के भन्नुभएको छ उहाँले?
एकदमै मजाले सुने। घन्टीलाई भोट हाल्नुभन्दा माओवादीलाई हाल्नुहोस्, बरु माओवादी नि राम्रो छ, त्यो भएन भने बरु हर्क साम्पाङको स्वतन्त्र उम्मेदवार डकेन्द्र लिम्बूलाई हाल्नुहोस् भनेर उहाँले भन्नुभयो। अब माननीय ज्ञानेन्द्र शाहीले के बुझ्नुभयो अरे भन्दा माओवादीले त उम्मेदवारै उठाएको छैन, बिचरा उहाँ पनि कता कता कसरी कसरी के बोल्नुहुन्छ होइन। तर मैले एकचोटि तपाईँलाई के भनेको थिएँ भन्दाखेरि माओवादी र घन्टीको साझा उम्मेदवार हो है भनेको थिएँ मैले। जो साझा उम्मेदवारै हो, पत्याए पनि नपत्याए पनि। अब माओवादीले पनि माओवादीलाई त हाल्नै परेन अब यहाँ, त्यसो भए माओवादीले उम्मेदवारै उठाएको छैन।
तर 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 त्यो त
अब ज्ञानेन्द्र शाहीले कसलाई समर्थन गर्नुभयो?
डकेन्द्रलाई,
डकेन्द्रलाई। अब प्रवक्ता हुन् फेरि ज्ञानेन्द्र शाही त राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले नै कसलाई समर्थन गर्नुभयो?
डकेन्द्रलाई,
डकेन्द्रलाई। आफ्नो पार्टी त उठेको छ त्यहाँ, तर आफ्नो पार्टीलाई पनि भन्नु भएन क्या। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्यक्ष रूपमा कसलाई समर्थन गरेको छ?
डकेन्द्रलाई,
डकेन्द्रलाई। भोलि के हुनसक्छ भन्दा यो हामीले जितेनौँ जित्दैनौँ होइन, के लक्ष्मी के गुरुङ भन्नेलाई उठाउनु भएको रहेछ उहाँहरूले होइन।
हो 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 हो,
अब त्योभन्दा पनि अब समर्थन कसलाई गरौँ?
डकेन्द्रलाई,
डकेन्द्रलाई गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भित्रले यति भनिसकेपछि, केन्द्रीय प्रवक्ताले यति भनिसकेपछि त्यहाँका कार्यकर्ताले कसलाई भोट हाल्छन् त्यसो भए भन्नुहोस् त? राप्रपाका कार्यकर्ताले कसलाई भोट हाल्छन्?
कार्यकर्ताले। तर जस्तै अघि माओवादी र एमालेको सैद्धान्तिक सहमति भए तापनि व्यावहारिक हिसाबले चाहिँ माओवादीले पनि डकेन्द्रलाई नै हाल्ने चर्चा छ के, भोट हाल्ने चर्चा यो हो।
एकदमै एकदमै सही, त्यो पनि सही हो। कति कार्यकर्ताले चाहिँ माओवादीका कार्यकर्ताले पनि अब त्यो उसलाई एमालेको स्वाङलाई भोट हाल्दैनन्, भोट हाल्दैनन् के, बाँडिन्छ त्यो भोट पनि। एक त माओवादीले उम्मेदवारै उठाएन, त्यो कारणले गर्दा पनि कति त्यहाँका इच्छा राख्ने त्यहाँका नेताहरू रुष्ट छन् माओवादीप्रति होइन, त्यो कारणले गर्दाखेरि पनि यता जान सक्ने सम्भावना छ होइन। अर्को चाहिँ के हो भन्दाखेरि अब हिजो माओवादीको चाहिँ एउटा व्यक्ति यता घन्टीमा गयो होइन, त्यो कारणले गर्दाखेरि पनि कति मान्छेहरू रुष्ट छन् त्यहाँ पार्टीभित्रै, माओवादीभित्रै कति कार्यकर्ताहरू नेताहरू रुष्ट छन् के। त्यही भएर त्यो रुष्ट भोटहरू कहाँ जान सक्छ? डकेन्द्रमा जान सक्छ। माओवादीका भोटहरू पनि त्यहाँ जाने भए, राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटहरू पनि त्यता जाने भए, एमालेका भोटहरू पनि होइन, असन्तुष्ट भोटहरू होइन, त्यत्रो वर्ष चाहिँ तपाईँको लाइनमा बसेका चाहिँ नेताहरूले टिकट पाएनन्, त्यो भोट पनि यता जाने भयो। काङ्ग्रेसको भोट पनि के आउने भयो? यता जाने भयो।
पहिचानवादीमा जाने हो
काङ्ग्रेसभित्र पनि कति छ गुट छ त्यहाँ, यता चाहिँ शेखर पक्षका गगन पक्षका मान्छेहरूले टिकट पाएनन्, त्यही भएर सबैको भोट त जाने भयो, छानेर कता जाने भयो?
डकेन्द्रतिर।
डकेन्द्रमा। पल्ला भारी त डकेन्द्रको पो होला कि भन्ने चाहिँ हामीले धेरैतिर चासो अथवा त्यो अनुमान धेरैले गरेको मैले पाएँ है। अर्को त स्पष्ट छ उनको भिजन, भिजन स्पष्ट छ नि त, पहिचान, माटोको पहिचान।
हो हो। पहिचानलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
पहिचान भनेको आइडेन्टिटी भएन भने त मान्छे मान्छे नै होइन नि। जसले आफ्नो आइडेन्टिटीको चाहिँ कदर गर्दैन, आइडेन्टिटीको संरक्षण गर्दैन, त्यो मान्छे त मान्छे नै होइन, पशु हो नि त्यो। विवेकशील मान्छेले त आइडेन्टिटीको कुरा गर्छ, पहिचानको कुरा गर्छ, आत्मसम्मानको कुरा गर्छ होइन। अब आत्मसम्मान पनि छैन, इथिक छैन होइन।
तर तर पहिचानको कुरा उठिरहँदाखेरि, पहिचानको मुद्दा अगाडि आइरहँदाखेरि धेरैले जातिवादी भने होइन, विखण्डनकारी भने, यो हो त?
जात भनेको एउटा फरक कुरा हो, पहिचान भनेको फरक कुरा हो। पहिचान चाहिँ एउटा बोल्ड टर्म हो, समुद्र हो, त्यो समुद्रभित्रको एउटा थोप्पा चाहिँ जात हो के।
हो
कुरो बुझ्नुभयो मैले भनेको कुरा? तर मान्छेले के बुझे भन्दा पहिचान भन्ने बित्तिकै जात हो भन्ने बुझे के, बुझाइ गलत भयो, हाम्रो बुझाइ गलत भयो कि।
हो। जस्तै नि म तपाईँलाई अझै स्पष्ट पार्न चाहेँ, एक नम्बर प्रदेशलाई राई प्रदेश मागेको हो भने, लिम्बू प्रदेश मागेको हो भने होइन, त्यहाँ चाहिँ जातको हुन्थ्यो।
हो हो, त्यो जातको कुरा भयो हो।
तर त्यहाँ चाहिँ के आयो भन्दाखेरि किराँत प्रदेश आयो,
किराँत भनेको त सभ्यता रहेछ के, किराँत भनेको सभ्यता रहेछ कि सभ्यतालाई जोगाउनु पर्यो, संरक्षण गर्नु पर्यो।
सभ्यता हो। हो
सभ्यता भनेको एउटा सीमित जातको हुँदैन के।
सीमित धर्मको पनि हुँदैन सभ्यता, त्यो समग्रको हो क्या। त्यो नेपाली सभ्यता हो नि त। किराँत सभ्यता कसको सभ्यता? त्यो नेपालको सभ्यता, नेपालीको सभ्यता भन्ने कुरा हामीले बुझेनौँ क्या, त्यसरी बुझाएनौँ।
सभ्यता। त्यही त, राई प्रदेशमा आएको भए पो जात जातीय हुनु।
हो, जात हुन्थ्यो, त्यो त सभ्यताको कुरा गरेको छ, संस्कृतिको कुरा गरेको छ, पहिचानको कुरा गरेको छ, त्यो त राम्रो कुरा हो नि त। अब यो कुरा बुझेनन्, बुझाइएन। जसरी मधेस भनेको पनि त्यो कुनै जातको होइन के, त्यो भूगोलको हो, त्यही सभ्यता हो, मधेस सभ्यताको कुरा गरे हो उहाँहरूले, त्यो चाहिँ दिन मिल्ने। अब यता चाहिँ जुन कोशीमा मागिरहेको छ किराँत सभ्यता होइन, त्यो पनि त सभ्यता हो नि, दिन मिल्न नमिल्ने होइन।
त्यहाँ चाहिँ दिन नमिल्ने।
ओ यो छ यस्तो, अब यही राजनीति, यही व्यथिति होइन, यो अज्ञानतालाई चिर्नको लागि पनि सभ्यता भनेको के हो, पहिचान भनेको के हो भन्ने बुझ्ने मान्छेलाई चाहिँ के गर्नु पर्यो, हामीले सभासद भनेर जिताएर पठाउनु पर्यो।
तर किराँत हुँदा चाहिँ किन?
बुझ्ने रहेनछ नि त। केपी ओलीलाई सभ्यता भन्ने कुरा के थाहा रहेनछ, प्रचण्डलाई थाहा रहेनछ, शेरबहादुरलाई थाहा रहेनछ र त विरोध गरे नि त। थाहा भएको भए त यो हुँदैन थियो, यो त संरक्षण गर्नुपर्छ। उनीहरूले जातीय राज्य मागेको होइनन्। माओवादीले के माग्थ्यो? जातीय माग्थ्यो, मागेको हो नि त। हिजो जातीय राज्य दिन तयार हुने माओवादीले सभ्यताको आधारमा पनि राज्य दिन चाहिँ सकेन क्या, दिएन क्या, चाहेन। हेर्नुहोस् त, भनेपछि त्यो उनीहरूको त मुद्दा मात्रै रहेछ, जनतालाई फुटाउने उनीहरूको रणनीति मात्रै रहेछ के, जालझेल मात्रै रहेछ होइन। त्यही भएर अब हामीले हाम्रो संसदमा सभ्यता सिकाउनु पर्यो क्या, यिनीहरूलाई राजनीतिक संस्कार सिकाउनु पर्यो। अब व्यथिति भनेकै के हो भन्दा नेपाली राजनीतिको सबैभन्दा ठुलो समस्या भनेकै के हो? संस्कार। संस्कार मान्छेले कहाँबाट सिक्छ? सभ्यताबाट संस्कार सिक्छ है। बुझ्नुभयो मैले भनेको कुरा? संस्कारबाट सभ्यता सिक्छ। अब सभ्यता छैन, त्यही भएर यिनीहरूलाई सबैभन्दा पहिले संस्कार सिकाउनु पर्यो होइन। संस्कार सिकाउन सभ्यताका कुरा चाहियो होइन। त्यही भएर एउटा राम्रो पाठ सिकाउने, सभ्यताको पाठ सिकाउने पनि एउटा मान्छे चाहिन्छ भन्ने कुरा हामीले पटक पटक गरिरहेका छौँ। र राम्रो चाहिँ उहाँले त्यो मुढा चाहिँ तपाईँको चुनाव चिन्ह पाउनु भएको रहेछ के।
ए
अब पीडितहरूलाई, गरिब दुखीहरूलाई बसाउने, आनन्दसँग बसाउने, पीडा वृद्ध वृद्धलाई, किन नेपाली जनता छटपटीमा छ नि त।
वृद्ध वृद्धलाई मुढामा बसाएर
यिनीहरूले तपाईँको राजनीतिक व्यथितिले मान्छे त छटपटाहटमा छ होइन। अब छटपटामा भएको मान्छेलाई एकछिनसँग शान्तसँग बस है, आराम गर भनेर बसाउने ठाउँ भनेको के हो त?
बरु अहिले बनाएको पछिल्ला आधुनिक कुर्सीहरू लड्न सक्छन्, ढल्न सक्छन्, भाँचिन सक्छन्, तर मुढा भनेको अर्ग्यानिक हो, स्वदेशी उत्पादन हो।
सक्छन्। हो हो,
स्वदेशी उत्पादन न लड्छ न ढल्छ, होइन?
हाम्रो सभ्यतासँग जोडिएको विषयको हो त्यो पनि। मुढा पनि हाम्रो सभ्यतासँग स्वदेशी उत्पादन, त्यो पनि सभ्यता छ।
स्वदेशी उत्पादन।
पहिले पहिले के को मुढा बनाइन्थ्यो? त्यो गाई जनावरको चाहिँ तल होइन, छालाको टक्क, अनि यसरी राम्रो बनाइन्थ्यो, छाला हुन्थ्यो।
जनावरको छालाको चाहिँ माथि लगाएर तर बाँसको लाइन्थ्यो।
हो, त्यो नि सभ्यतासँग जोडिएको कुरा भयो के। त्यो भएर सभ्यता स्वदेशी उत्पादन, त्यो भएर त्यो तपाईँको चुनाव चिन्ह मलाई पनि अर्थपूर्ण लागेको, किनभने यिनीहरूले त छटपट्टि बनायो नेपाली जनतालाई, बसी खान दिएनन् नि त, बसी खान दिएनन्।
त्यही त स्वदेशी उत्पादन।
अब बसेर खान चाहिँ मुढा चिन्ह चाहिँ के आएको छ, आएको छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर उहाँको सम्भावना म धेरै देख्छु। अब अहिले नसके पनि अर्को चुनावमा त उहाँ पक्कै पनि आउनुहुन्छ र अझै यहीचोटि आँट गरौँ, साहस गरौँ जस्तो चाहिँ मलाई लाग्छ। हामीले पटक पटक भन्यौँ, उहाँले तपाईँको कुर्सीको लागि जित्न खोज्नु भएको होइन, तपाईँको सत्तामै उहाँले केही पनि हस्तक्षेप गर्नु हुन्न, मात्र संसदमा गएर पहिचानको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ, पछाडि वर्गका व्यक्तिहरूको कुरा गर्नुहुन्छ होइन, धर्म संस्कृतिको कुरा गर्नुहोला। अब यिनीहरूलाई संस्कार सिकाउनु होला, भोलि सभ्यता सिकाउनु होला। सभ्यता बिर्से नै यिनीहरूले हेर्नु नि त। अब कति हिन्दूको कुरा गऱ्यो भने ए हिन्दूवादी रहेछ भन्लान्। हिन्दू सभ्यतालाई को नि हामीले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। किराँत सभ्यताको पनि संरक्षण गर्नुपर्छ। अरू जे जति सभ्यता छन् नि ती सबै सभ्यताको संरक्षण गर्नुपर्छ। विभेद गर्नु हुँदैन, एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा सिकाउनको लागि पनि उहाँ चाहिँ के हुनु पर्यो? जितेर जानु पर्यो है। किराँत सभ्यताको कुरा गर्दा हिन्दू सभ्यताको कुरा पनि हामीले गर्नुपर्छ। ए हिन्दू चाहिँ खत्तम हुन् भन्ने कुरा होइन। तपाईँले अरूको सम्मान गर्नुभयो भने मात्रै तपाईँले पनि सम्मान पाउनुहुन्छ। तर यहाँ त के छ, किराँतहरूले बाहुनको, अथवा हिन्दू सभ्यताको चाहिँ के गर्ने, खिल्ली उडाउने, हिन्दूहरूले किराँत सभ्यताको खिल्ली उडाउने, ए यस्तो भन्ने उस्तो भन्ने, यसले हाम्रो देशलाई कहाँ लान्छ, समाजलाई कहाँ लान्छ के?
होइन, यो एउटा कुरो के, एउटा कुरो के तपाईँ।
अब हामी नेपाली हौँ, धर्मभन्दा माथि, जातभन्दा माथि, होइन, भूगोलभन्दा माथि हामी नेपाली हौँ, होइन। एकले अर्काको धर्म संस्कृति रीतिरिवाजको सम्मान गरौँ। जसले आफ्नो संस्कृति अरूको संस्कृतिलाई स्वीकार गर्दैन, सम्मान गर्दैन, बुझ्दैन, त्यो मान्छे नै होइन जस्तो लाग्छ, त्योसँग विवेक छैन, होइन, त्यो तुच्छ मान्छे हो, तल्लो स्तरको मान्छे हो। र सबैको भावनालाई कदर गर्दै सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ। अब चुनाव आउँदैछ, अब यसमा पटक पटक मैले भनेको एउटा सुगन्ध, एउटा राम्रो फुल जो ओझेलमा परेको छ, होइन, हाम्रो यो 4 जात 36 वर्णको साझा फुलबारीमा त्यो संसदलाई पनि साझा फुलबारी बनाउनै खोजेको के। वास्तवमा संविधानको चाहिँ तपाईँको मनसाय चाहिँ के हो भन्दा, किन त्यहाँ चाहिँ तपाईँको समानुपातिक राखिन्छ, किन जनजातिका कुराहरू गरिन्छ, किन उपेक्षित वर्गका कुराहरू गरिन्छ, किन अपाङ्गको कुरा गरिन्छ भन्दा त्यसलाई समावेशी बनाउन, सुन्दर बनाउन हो नि त। एउटा बगैँचा हो सम्झ्यौँ त्यो संसदलाई पनि। त्यही भएर एउटा फुल चाहिँ के गरेको छ, त्यहाँ अटाएको छैन, एउटा फुल रोप्न पाइरहेका छैनौँ हामीले, त्यहाँ एउटा मिस भइरहेको छ। त्यो मिस भएको त्यो फुल भनेको चाहिँ के हो भन्दा पहिचानसँग, पहिचानको मुद्दा उठाउने, पहिचानको आवाज उठाउने र पहिचानको मुद्दामा लामो समयदेखि सङ्घर्ष गरिरहेका व्यक्तिलाई चाहिँ के गरौँ, चुनावमा जिताएर पठाउँ। मेरो कामना, हामी सबैको चाहना, होइन, र हामीले विवेक प्रयोग गरौँ, होइन। अब त्यो पार्टीको तपाईँको बिल्ला लगाएर, होइन, त्यो चाहिँ तपाईँको पुरातनवादी सोच बनाएर नहिँडौँ, चेतना विवेक प्रयोग गरेर चाहिँ हामीले यो तपाईँहरूले भनौँ न, अब मैले त त्यो भोटर होइन, त्यो प्रयोग गरेर चाहिँ मतदान गर्नुहोस् भनेर चाहिँ त्यहाँका मतदाताहरूलाई चाहिँ भन्न चाहन्छु।
हस्, thank you.